हामीले पूजा गरिसकेर हामी यहाँबाट सबैजना आफ्नो आफ्नो घरतिर लाग्छौँ, आफ्नो आफ्नो ठाउँतिर, आफ्नो थुमतिर पुग्छौँ। तर कोही कोही बेला हामी यहाँ घुम्न आउँदा, अर्थात् फेरि पूजाको निम्ति हामी यहाँ आउँदाखेरि चाहिँ कतिवटा कुरा लथालिङ्गै भइरहेको यहाँ है। साम्खा जहाँनिर हामीले भक्ति र सद्भावना भित्र साँचेर जहाँ पूजा गर्छौँ, त्यहाँनिर विभिन्न कुराहरू खाएर फ्याँकिरहेको, विभिन्न कुराहरू पोलिरहेको, यताउता तपाईँको छरपष्टै विभिन्न कोहीले बोतलहरू फ्याँकेको
छ। कतिवटा कुरोहरू राईले जुन हामीले फलो गरेर लानुपर्ने, त्यो चाहिँ मुन्दुममै हामी पाउँछौँ।
यहाँनिर सिक्किममा चाहिँ साकेला साकेवा थान कहाँ छ भनेर कसैले प्रश्न गरेछ भने हाम्रो पनि साकेवा साकेला थान बुलबुलेमा छ भन्ने जुन प्रश्नको उत्तरदायी बन्ने एउटा यो हाम्रो मानवीय सपना छ।
यो कुरोहरू मुन्दुममा छ, मुन्दुममा लेखिएको छ। माघे सङ्क्रान्ति किन मनाइन्छ, कसको नाममा मनाइन्छ?
राई मात्रै एकेआरएस मात्रै हो भन्ने होइन र आरटिएमएस मात्रै भन्ने होइन, तर हामी दुइटै टिम दाजुभाइ एक भइराखेर चाहिँ अहिलेसम्म चाहिँ यसरी हामी गरिरहेको छौँ।
विधायक महोदयको छोरा।
कतिवटा कुरोहरू अहिले त भनेर पनि भनिसकिँदैन, जुन मुन्दुमको कुरा गरियौँ भने। र मुन्दुमको कुरोमा हालैमा साकेवा पर्व जुन पेबोक नैताममा भएको थियो, त्यसमा चाहिँ मैले एउटा किताब सुरुमा चाहिँ मुन्दुमको किताब चाहिँ मैले त्यहाँनिर विमोचन गर्नु लगाएँ, खुद मैले लेखेको थिएँ। र दोस्रो किताब हाम्रै राईको कतिवटा कविताहरूले भरिएको किताबहरू, दुईटा किताब चाहिँ विमोचन भयो। र यसमा मुन्दुमलाई चाहिँ मैले सर्व प्राथमिकता दिन चाहन्छु, किनभने हाम्रो राईको, हाम्रो जातीयको गहिरो गहिरो कुरोहरू चाहिँ मुन्दुममा पाइन्छ। तपाईँहरूले अरूलाई नसोध्नुहोस्, किनकि जसले चाहिँ मुन्दुम जान्दछ, जसले चाहिँ मुन्दुम फलाक्छ, मुन्दुममा कुरा लुकिएको छ, उहाँहरूलाई कतिवटा कुरो सोध्नुहोस्, उहाँहरूले राम्ररी बताउनुहुन्छ। र यसले गर्दाखेरि चाहिँ अहिले कुरै गरौँ भनेदेखि चाहिँ अहिले जुन जोरथाङमा मनाइँदैछ माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति मनाइँदैछ, अरू जग्गातिर कहीँ कता पनि माघे सङ्क्रान्ति मनाइँदैछ। र जो जो मनाउनु जाँदैछ माघे सङ्क्रान्तिमा मनाउनु गए, अहिले जाँदैछ पनि। तर माघे सङ्क्रान्ति जोरथाङमा जुन मनाइँदैछ, त्यो किन मनाइँदैछ, के कारण, कसको नाममा मनाइँदैछ, यो पनि सोध्यो भने कतिजनाले बताउँछ, कतिजनाले बताउनै सक्दैन। यो कुरोहरू मुन्दुममा छ, मुन्दुममा लेखिएको छ, माघे सङ्क्रान्ति किन मनाइन्छ, कसको नाममा मनाइन्छ।
मुख्य अतिथिज्यूलाई, जो उहाँले अति नै ऊर्जापूर्वक, ज्ञानपूर्वक र संस्कार र संस्कृतिपूर्वक वक्तव्य हामी माझमा पस्किदिएकोमा। र अब भने हाम्रा सम्पूर्ण मुख्य अतिथि, विशिष्ट अतिथिगण
यहाँबाट घोषणा गर्न चाहन्छु र हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। सेवान्ने, स्वतन्त्र आवाजबाट पाल्नुभएका हाम्रा अति आदरणीय सुकराज एरोन सान्दिवाज्यूलाई प्रश्नको निम्ति आभार व्यक्त गर्दै र तपाईँको प्रश्नलाई सोझै रूपमा मैले उत्तर दिनुपर्दा के भन्न चाहन्छु भने, हुन त हामीले केही महिना अघि साकेवा जो उँभौली थियो, त्यो एउटा राज्य स्तरीय रूपमा हामीले पबियोक नाइतममा मनाइसकेका छौँ। र त्यसमा किन त्यहाँनिर मनाउनु पर्यो भन्दाखेरि तपाईँको सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको जो सोच, जहाँनिर एकदमै जनजाति बसोबासो गरेका छन्, जहाँनिर एकदम दुर्गम क्षेत्र छ, त्यहाँनिर सरकार पनि पुग्ने अनि सरकार साथसाथै सरकार गएर त्यसको विकास पनि गर्ने अनि त्यो ठाउँलाई पनि तपाईँको सरकारको नजरमा राख्ने हेतुले योपालि जो पब्योक नाइतममा राज्य स्तरीय साकेवा भव्य अनि सभ्यताको साथमा पालना गर्‍यौँ। र त्यहाँनिर सबैजना जुट्नु पर्दाखेरि, त्यहाँनिर सबैजना जानु पर्दाखेरि अनि धेरै समयहरू बितेर यसरी जाँदाखेरि यहाँनिर जुन बुलबुलेमा यो साकेवा थानमा गर्नुपर्ने जुन उँभौली साकेवा थियो, यो गर्नमा अलिकति ढिलाइ भयो र ढिलाइ भएको कारणले गर्दाखेरि आज हामीले रियोङमा माङसेवा अर्थात् प्रकृति पूजा भनेर यहाँनिर मनाएका छौँ। किन मनाएका छौँ भन्दाखेरि यहाँनिर हामीले वर्षैपिच्छे गर्ने जुन पूजा थियो है, जुन यो माङसेवा थियो, त्यसमा चाहिँ हामी अरू ठाउँ लागि पर्दाखेरि यहाँ समय गयो। र हाम्रो चाहिँ एउटा फेरि यस्तो छ कि परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले के भन्नुभएको छ भने कुनै पनि कुरोको भाकल नगर्नु, अनि भाकल गरिसकेपछि त्यो भाकल पुरा गर्नु। र किन भाकल गर्नु भन्दाखेरि कतिको तपाईँको वंशमा छोराछोरी नहुँदा, बालबालिका नहुँदा, बालबच्चा नहुँदाखेरि हामीले त्यो समय भाकल गरेर, माङसँग भाकल बोलेर है, बलबिन्ती मागेर गरिसकेपछि बालबच्चाहरू हुने, कुनै कार्यहरू सिद्धि नहुँदा, कुनै कार्यहरू पूर्ण नहुँदाखेरि हामीले भाकल गरेर माङसँग बिन्ती मुन्दुम गरिसकेपछि त्यो कारण पुरा हुने भएको कारणले गर्दाखेरि चाहिँ भाकल नगर्नु, गरिसकेपछि पुरा गर्नु भन्ने कारणले गर्दाखेरि हामीले आज जुन यहाँनिर गरेको यो माङसेवा केही महिना अघि नै गर्ने थियौँ, तर कतिवटा कारणवश नभ्याएको कारणले गर्दा, मैले अघि नै भनेँ, राज्य स्तरीय साकेवा भव्यताका साथमा मनाउनु परेको कारणले गर्दा सबैजना त्यहीँ लागि परेकोले गर्दा जुन भाकल रहेको थियो, त्यो भाकल चाहिँ आज रियोङमा माङसेवाको नाम दिएर अर्थात् प्रकृति पूजाको नाम दिएर हामीले आज यहाँनिर मनाएर गएका छौँ। र यो किन रियोङमा माङसेवा नै आजको जुन यो पूजालाई राखियो भन्दाखेरि उँधौली होस् या उँभौली होस्, साकेवा होस् या साकेला होस्, हामीले गर्नुपर्ने अर्थात् रियोङमा माङसेवा नै हो, प्रकृतिको पूजा नै हो। प्रकृतिमा रहेको विभिन्न किराफारादेखि, मैले अघि पनि भनेको छु, सम्बोधनमा पनि भनेको छु, किराफारादेखि लिएर चराचुरुङ्गीदेखि लिएर पशु प्राणीदेखि लिएर यी सबै कुराको जुन आफ्नो एउटा उँधौली हुँदा कस्ता हुन्छन्, उँभौली हुँदा कस्ता हुन्छन्, उँधौलीमा के हुन्छ, उँभौलीमा के हुन्छ, कहिले छरपक गर्ने, कहिले बालीनाली उठाउने, यी सबै क्रम चाहिँ तपाईँको साकेवा साकेलामा चलिरहेको हुन्छ। तर त्यो साकेवा साकेलालाई माध्यम बनाएर हामीले आखिरी प्रकृतिकै पूजा गरिरहेका हुन्छौँ। हावाको पूजा गरेका हुन्छौँ, पानीको पूजा गरेका हुन्छौँ, अग्निको पूजा गरेका हुन्छौँ, भूमिको पूजा गरेका हुन्छौँ, आकाशको पूजा गरेका हुन्छौँ। यी सबै प्रकृतिलाई नै हामीले मानेर लिएको हुन्छौँ। प्रकृतिमै हामी रमेका हुन्छौँ, प्रकृतिमै हामी जन्मेका हुन्छौँ, प्रकृतिमै अनि एक दिन विलय हुन्छौँ। त्यसै कारणले गर्दा प्रकृतिकै पूजा गरेर लानु परेकोले गर्दाखेरि आज हामीले रियोङमा माङसेवा भनेर यहाँनिर जुन यो जुन साकेवामा गर्नुपर्ने पूजा चाहिँ आज हामीले यहाँनिर गरिरहेका छौँ।
सान्देवा, यो जग्गा जुन चाहिँ बुलबुलेमा छ, यो जग्गाको भविष्य कस्तो देख्नुहुन्छ अथवा के तपाईँको परिकल्पना छ तपाईँहरूको? किनकि यो धेरै अगाडिदेखि सुरु गरिएको हो यहाँनिर भनेर हामी सुन्दैछौँ। यो प्रकृतिकै कोखमा, काखमा छ यो जग्गा, एकदमै सुन्दर जग्गा। यसको भविष्य कस्तो देख्नुहुन्छ, तपाईँहरूको सपना के छ?
अति नै सान्दर्भिक प्रश्न यहाँले राख्नुभयो। प्रश्नलाई स्वागत जनाउँदै, यस जुन पवित्र स्थान है बुलबुले, जहाँनिर हामीले साकेवा पूजा वर्षैपिच्छे गरिरहन्छौँ, 6-6 महिनामा उँधौली उँभौली गरिरहन्छौँ। र यस विषयमा हाम्रो मानव परिकल्पना चाहिँ के छ भने, एक दिन तपाईँको यो बुलबुलेलाई चाहिँ कुनै पनि धार्मिक स्थल जहाँनिर चाहिँ साकेवा थान एकदम मुन्दुमी तौरमा प्राकृतिक ढङ्गमा भएको, अनि जो कोही यहाँ आउनुहुन्छ भने उहाँहरूले जो मनबाट जस्तो कुरा सोचेर आउनुहुन्छ त्यो कुराहरू पूर्ण हुने ढाँचाले। अनि अर्को कुरो, यहाँनिर सिक्किममा चाहिँ साकेला साकेवा थान कहाँ छ भनेर कसैले प्रश्न गरेछ भने हाम्रो पनि साकेवा साकेला थान बुलबुलेमा छ भन्ने जुन प्रश्नको उत्तरदायी बन्ने एउटा यो हाम्रो मानवीय सपना छ भने हाम्रो मुन्दुमी तौडको सपनामा हामी के देखिरहेका यहाँनिर छौँ भने भविष्यमा विशेष गरेर सिक्किम सरकारको अथवा सरकारको नजरमा यो ठाउँलाई सबै कुरो बताएर अनि यो ठाउँलाई कस्तो बनाउने जुन परिकल्पनाको कुराहरू सबै, मानचित्रहरू सबै सरकार समक्ष पुर्याउन सक्यौँ र सरकारले पनि यी विषयमा चाहिँ सिक्किम राज्यमा पनि साकेला थान बनाउने ठाउँ रहेछ अनि त्यहाँनिर साकेवा मनाउँदै रहेछ भन्ने कुरा चाहिँ सरकारको नजरमा, सरकारको मानसपटमा पनि पोसाउन सक्यौँ भने चाहिँ यहाँनिर भोलिको दिनमा चाहिँ साँच्चीकै हाम्रो मुन्दुमी तौडको सपना के देख्छौँ भने चाहिँ साँच्चीकै यहाँनिर चाहिँ साकेवा थान भएको अनि जहाँनिर साकेवा थानको निर्माण हुन्छ हाम्रो मुन्दुमी तौडमा, त्यहाँनिर साकेला माङको पनि तपाईँको अवतार हुन्छ। जो साकेवामा साकेवा माङ चाहिँ कस्तो हुन्छ भने साकेवा माङमा जो माङपा अथवा नक्छो हुन्छ, उहाँ चाहिँ अन्य चिन्ताचार नगर्ने हुन्छ। उहाँ चाहिँ केवल खालि साकेवा थानमा साकेवा माङ मात्रै गरेर अनि त्यो दिन उहाँले रिसिवा मुन्दुम गरेर साकेला लुङ ल्याउनु सक्ने, साकेवा लुङ देखाउन सक्ने अनि भविष्यवाणी गर्न सक्ने, यसपालि राज्यको के रहेछ त हालचाल, आउने दिनहरूमा देश राष्ट्रमा के हुने रहेछ त, अनि यसपालि विश्वमा अन्न पानीको के कस्तो रहेछ त, अनि विश्वमा राजनीतिज्ञहरूको कस्तो के रहेछ, ती जम्मै भविष्यवाणी चाहिँ प्रकट गर्ने खालको साकेला नक्छोङ पनि यहाँनिर भोलिको दिनमा भविष्यमा हुने हामीले मुन्दुमबाट देखिसकेका छौँ। र यसका निम्ति चाहिँ विशेष गरेर सबैजना आज राई जाति मात्रै होइन तर सम्पूर्ण मुन्दुमलाई प्रेम गर्ने, मुन्दुमलाई विश्वास गर्ने अनि आफ्ना पुर्खा र पितृलाई मनभित्रबाट मनन चिन्तन गर्ने जो जतिजना हुनुहुन्छ उहाँहरू सबै एकजुट भएर, उहाँहरू सबै मन तन है विचार भावना सबै मिलेर आज यस साकेवा थानमा आउनु भएर उहाँहरूले पनि पाइला टेकेर उहाँहरू पनि आउनु भएर पूजा प्रार्थना मुन्दुम गर्नुभयो भने चाहिँ भविष्यमा यो बुलबुले चाहिँ साँच्चीकै साकेवा थान बन्नेछ भन्ने हामीले मानव सपना पनि अनि तपाईँको मुन्दुमी सपना पनि यस्ता सोचेका छौँ अनि यस्ता देखेका छौँ। अब यहाँनिर सिक्किममा अखिल किराँत राई सङ्घ जब पञ्जीकरण भयो, सरकारले पञ्जीकरण दिलाउनु भयो, त्यस बादमा केही वर्ष बादमा यस साकेवा थानलाई पनि सरकारले मौखिक आधारमा सबै कुरा दिनुभएको हामीमा सुन्नमा आएको छ, जान्नमा आएको छ। हाम्रा पूर्वजहरूले 2001 देखि यहाँनिर साकेवा लुङहरू स्थापना गरेर त्यसको बादमा फेरि मुन्दुमी तौरले यहाँनिर हामीले यो साम्खा चुला जो यहाँनिर साधारण प्रकारले भन्नु भने यो गार्जेनको अवतार, त्यस पछाडि छोरा छोरीको अवतार हामीले छोराछोरीको रूप दिएर यसरी हामीले मान्ने गर्छौँ। यहाँनिर तपाईँको अन्नबालीको अनि तपाईँको इष्टमित्रको धन सम्पत्तिको भनेर मान्ने गर्छौँ। यी कुराहरू सबै गर्दै आइरहेका छौँ। र पहिलाको ढङ्गमा है कस्तो प्रकारले के गर्नुहुन्थ्यो, कति अब सुन्नमा जान्नमा आउँदा यसरी नै उँधौली उँभौलीको समयमा आएर यहाँ पूजाआजाहरू गर्नुहुन्थ्यो। तर यति चाहिँ हो, अहिलेसम्म प्राय यहाँनिर यसरी नै सार्वजनिक रूपमा बसेर है तुलफुलहरू चढाएर मुन्दुम गरेर आइरहेका छौँ भने आजको स्थितिमा पनि हामीले पूर्वजहरूले जस्तो प्रकारले यो थान थपना राखेर उहाँहरूले मनाउँदै आउनुभएको छ त्यस्तै प्रकारले नै हामीले मनाएर लगिरहेका छौँ। यहाँनिर चाहिँ किन बारबेर गरिहाल्नु पर्ने, किन यहाँनिर चाहिँ अलिकति यसलाई चाहिँ प्रोटेक्सन वालहरू दिएर फेन्सिङहरू गर्नुपर्ने भन्दा चाहिँ हामीले पूजा गरिसकेर हामी यहाँबाट सबैजना आफ्नो आफ्नो घरतिर लाग्छौँ, आफ्नो आफ्नो ठाउँतिर आफ्नो थुमतिर पुग्छौँ। तर कोही कोही बेला हामी यहाँ घुम्न आउँदा अर्थात् फेरि पूजाको निम्ति हामी यहाँ आउँदाखेरि चाहिँ कतिवटा कुरा लथालिङ्गै भइरहेको या है सामखा जहाँनिर हामीले भक्ति र सद्भावना भित्र साँचेर जहाँ पूजा गर्छौँ त्यहाँनिर विभिन्न कुराहरू खाएर फ्याँकिरहेको, विभिन्न कुराहरू पोलिरहेको, यताउता तपाईँको छरपष्टै विभिन्न कोहीले बोतलहरू फ्याँकेको, कोही दुनियाँभर मैला कुचेला फ्याँकेकोले गर्दाखेरि यसलाई चाहिँ हामीले एकदमै प्रोटेक्सन दिएर यसलाई चाहिँ हामीले बारेर फेन्सिङ गरेर लान सक्यौँ भने चाहिँ हामीले जस्तो भक्ति सद्भावना र सम्मान इज्जत गरेर राखेका यी आफ्नो पवित्र स्थानलाई चाहिँ त्यसरी नै देख्न पायौँ भने चाहिँ हामी खुसी हुन्छौँ भन्ने ध्येयले चाहिँ हामीले यो फेन्सिङ गरिहाल्नुपर्ने, बारिहाल्नुपर्ने कुरालाई बारम्बार हामीले जोड दिइरहेका छौँ, बारम्बार हामीले भनिरहेका छौँ।
आजको मुख्य अतिथि र आयोजकको अलिकति जानकारी गराइदिनुहोस्।
आज जुन यो रियोङमा माङ सेवामा मुख्य अतिथि महोदय चाहिँ हामीले विशेष गरेर यसै क्षेत्रका क्षेत्र विधायक श्रीमान ठिन्ले छिरिङ भोटिया साहबलाई हामीले निम्ताएका थियौँ। तर उहाँको अलिकति स्वास्थ्यमा बिरामी भएको, स्वास्थ्य ठिक नभएको कारणले गर्दा उहाँ आउनु सक्नु भएन। उहाँले आफ्नो छोरा र आफ्नो पिएसलाई पठाउनु भएको थियो भने आजका मुख्य अतिथि फेरि मैले विशिष्ट अतिथिको रूपमा हाम्रो संस्कृति विभागका सल्लाहकार महोदय श्रीमान मणिदास राईलाई निम्ताएको थिएँ र उहाँ आइदिनु भयो र उहाँलाई नै आज मुख्य अतिथि बनाएर आजको यस कार्यक्रमलाई सफलीभूत रूपमा हामीले सम्पन्न गर्न सक्षम बनेका छौँ।
अच्छा, यस आज 19 तारिक 2026 को दिन यहाँ बोजोघारी बुलबुलेमा रिवाङ माङ सेवाको एउटा सानो एउटा यहाँनिर पर्व जस्तो आयोजना गरिएको छ। र यसमा चाहिँ विशेष गरी AKRS Bojoghari, साथै यहाँ हाम्रो सिक्किममा एउटा हाम्रो यस्तो व्हाट्सएप संस्था छ, जसलाई चाहिँ हामी RTMSS, उहाँको अगुवाई जब हाम्रो यहाँ देवीराम सान्दिवा हुनुहुन्छ र उहाँको अगुवाईमा अहिलेसम्म चल्दै आएको छ। र यसमा चाहिँ RTMSS मा चाहिँ विशेष गरी हाम्रो राईको M ले चाहिँ मुन्दुमै भन्ने बुझ्छौँ। र मैले पनि जुन राई विषयमा यसमा आज यहाँ एउटा पर्व जस्तो एउटा सानो यहाँनिर आयोजन गरिएको छ र यसमा यहाँनिर मलाई पनि निम्तो भएर यहाँनिर म यहाँ आउनु पाउँदा म यहाँ समितिलाई यहाँ धन्यवाद दिन चाहन्छु। हाम्रो राई जातिको व्यावहारिक चिनरी, राई जातिको हाम्रो मौलिक वस्तुहरू, सामाजिक वस्तुहरू, हाम्रो ऐतिहासिक तथ्यहरू, विशेष गरी हामीले अरू कुनै राईको कुनै पुस्तकतिर, राईको कुनै हाम्रो हिस्टोरिकल बुक्सतिर खोज्नु नगएर हामीले यदि मुन्दुममै गएर हामीले मुन्दुमलाई राम्ररी हामीले बुझेर मनन पठन गऱ्यौँ भने मुन्दुममै पाउँछौँ हामीले। हाम्रो राईको सबैभन्दा ठुलो, हाम्रो आफ्नो राईको विषयवस्तुलाई जान्नुपर्ने, चिन्नुपर्ने, हाम्रो राई समुदायमा कतिवटा कुरोहरू लिखित छ, कतिवटा कुरोहरू राईले जुन हामीले फलो गरेर लानुपर्ने, त्यो चाहिँ मुन्दुममै हामी पाउँछौँ। र यसले गर्दाखेरि मैले चाहिँ म सबैभन्दा अगाडि चाहिँ राईको मुन्दुमलाई नै प्राथमिकता दिने गर्छु, जहिले तहिले दिइरहेको हुन्छु।
यो आज जुन हामीले जुन यो कार्यक्रम गर्दैछौँ है, र हामी चाहिँ सधैँ हामी के गर्थ्यौँ भने चाहिँ साकेवा पूजा है, साकेला पूजा भनेर चाहिँ हामी गर्दै आएको कि यो बुलबुले भन्नेमा चाहिँ हामीले दिने पूजा गर्दै आएको है। र अनि यो पालि चाहिँ के भयो भने चाहिँ अब यता पूर्व डिस्ट्रिक्टमा चाहिँ अब हामी राईहरूको चाहिँ साकेवा पूजा, स्टेट लेभलको पूजा बबिङ नाइताममा भयो भने अब त्यसले गर्दा चाहिँ फेरि अहिले अब सधैँ हामी आउँदै गरेको, गर्दै गरेको र यसमा साकेवा पूजा भन्नु चाहिँ अलिक मिल्दैन कि भन्ने खालको हामीलाई अब कता कता मनमा भयो। र त्यसले गर्दा के चाहिँ गर्दा राम्रो होला भन्दा चाहिँ हामी चाहिँ प्राकृतिक पूजा है सधैँ हामी गर्ने। अब राईहरूको, हामी राईहरूले चाहिँ राई जातिले प्राकृतिक पूजा अब हाम्रो पुर्खादेखि गर्दै आएको र गरिरहने। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ के गर्ने त भन्दा प्राकृतिक पूजा है र
यहाँ मञ्चको अगाडि आइदिने विनम्र बिन्ती गर्दछु।
खोक्ली
आजका मुख्य अतिथि महोदयको बाहुलीबाट तपाईँहरूलाई पारितोषिक अर्थात् आशीर्वाद अर्थात् सायाचोङ प्रदान गर्नुहुनेछ।
हामीले आज सुरु गरेको यसमा हामी चाहिँ कति होला सायद यो
अखिल किराँत राई संघ विद्यार्थी शाखाका कोही एकजना,
हामी बोजोघारी ब्लक, हामी बोजोघारी ब्लकमा चाहिँ हामी दुईटै टिम छौँ।
कोही एकजना
र जस्तै अब बोजोघारी ब्लकमा ब्लक प्रेसिडेन्ट चाहिँ म आफै पनि हो र जो मेरो नाम चाहिँ श्यामलाल राई, श्यामलाल राई, म बोजोघारीमा ब्लक प्रेसिडेन्ट हो। र अर्कोतिर एकेआरएसदेखिको चाहिँ पहिलेदेखि म एकेआरएसको प्रेसिडेन्ट गर्दै आएको र फेरि प्लस हाम्रो 2017देखि हामी एउटा सुरु गऱ्यौँ है। र होइन, हामी एउटा एकेआरएस मात्रै छौँ र अब होइन हौ, हामी दाजुभाइ हुनुपर्छ र राईहरूलाई चाहिँ एकदमै खुसी बनाउनुपर्छ, राई एकजुटमा बाँड्नुपर्छ भन्दा चाहिँ हामी के गऱ्यौँ भन्दा चाहिँ हामी देवीरो साङ्देवा है, र उहाँको निर्देशअनुसार हामी सबै सरसल्लाह गरेर अनि हामीले चाहिँ एकेआरएस र आरटिएमएस भनेर चाहिँ सुरु गऱ्यौँ है। र आरटिएमएस सुरु भएर चाहिँ त्यहाँदेखि अन्त तपाईँको के अरे 2021को अन्तमा चाहिँ हामीले पञ्जीकरण पायौँ है, के अरे आरटिएमएसको पञ्जीकरण पायौँ र हामी दुइटै टिम भएर हामी र हामी के भयो भन्दा चाहिँ जेठा चाहिँ एकेआरएस है र कान्छा भाइ चाहिँ आरटिएमएस भनेर राई थुतुरी मुद्दुम सङ्ग्रह भनेर चाहिँ हामीले सुरु गरेको। र अब त्यो दाजुहरू चाहिँ एकेआरएस र दाजुहरू चाहिँ उच्च ओहदामा हुनुहुन्छ है। र कतिवटा उच्च ओहदामा दाजुहरूले गर्दा चाहिँ सायद त्यो राईहरू त्यो जग्गामा उहाँहरूले पुगेर पनि केही भन्नु गर्नु सकेको छैन होला भनेर होइन, त्यसलाई चाहिँ अब के गर्नु, हामी तालमेल गरौँ। र किनभने हात चाहिँ एउटा हातले ताली बज्दैन र दुईवटा हात चाहिन्छ र दुईवटा हात छ भने मात्रै अनि हामी ताली बजाउनु मिल्छ अनि नमस्ते गर्नु मिल्छ। त्यसले गर्दा चाहिँ हामी त्यसरी मिलौँ, मिलेर हामी चाहिँ एकजुट भएर चाहिँ अगाडि बढौँ र राईहरू चाहिँ के अरे जुन चाहिँ हाम्रो तल भूमिमा बस्ने राईहरू है, दुःख पाएको राईहरू चाहिँ कतिवटा चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो उच्च ओहदामा बस्ने हाम्रो राईहरूले चाहिँ उहाँहरूलाई कतिवटा कुराहरू चाहिँ बुझाएको छैन भने त हामी के गरौँ त भने चाहिँ आरटिएमएस अथवा राई थुतुरी मुद्दुम सङ्ग्रहले चाहिँ जग्गा जग्गामा गएर दुःख पाएको राईहरू जहाँ जहाँ छ ब्लक ब्लकमा गएर उहाँहरूलाई सँगालौँ है। र अनि त्यहाँदेखि कसरी हुन्छ हाम्रो राईहरू चाहिँ एकजुट बनाऊँ र कसरी अगाडि बढौँ भन्ने खालको त्यो खालको सरसल्लाह गरेर हामी दुइटै टिम भएर अहिलेसम्म चाहिँ हामी राईमा चाहिँ एकेआरएस मात्रै हो भन्ने होइन र आरटिएमएस मात्रै भन्ने होइन, तर हामी दुइटै टिम दाजुभाइ एक भइराखेर चाहिँ अहिलेसम्म चाहिँ यसरी हामी गरिरहेको छौँ। र यो बुलबुलेमा चाहिँ के छ भने पहिला हाम्रो पूर्वजहरूले जुन चाहिँ यहाँ सुरु गर्नुभएको थियो, उहाँहरूले फेन्सिङ पनि गर्नुभएको छ वरिपरि।